नागरिकहरूलाई एउटा अनुभूति दिलाउने हो, तिमीहरू सुरक्षित छौ, तपाईँहरू सुरक्षित हुनुहुन्छ, निर्धक्क बस्न सक्नुहुन्छ भनेर। काहीँ पनि त्यो अवस्था छैन अब कि नानी बाबुहरूलाई बाहिर खेल्न जाने बन्द गरिदिन दिने, बाहिर खेल्न जानै नपठाइदिने, सधैँ घरमै थुनेर राखिदिने, कि अब जसको अनुहार हेर्दाखेरि पनि यो बलात्कारी हुनसक्छ है भनेर डरै डरमा बस्नुपर्ने कस्तो अवस्था हो यो? सरकारले इच्छा शक्ति भयो भनेदेखि सबैजनालाई सेफ फिल गराउन सक्छ र बिन्ती सरकार त्यो गराइदिनुहोस्, त्यो गराउनुहोस्। हामी यो सरकार बलियो भएको हेर्न चाहन्छौँ र टिकेको पनि हेर्न चाहन्छौँ र सपोर्ट पनि गर्न चाहन्छौँ, तर सरकारले आफ्नो तर्फबाट कामहरू गरिदिनु पर्यो। यसको लागि मैले भन्न सक्ने एउटा मलाई याद भएको यो 52देखि 62 63सम्मका सबै वर्ष त म सम्झिन्न, नाबालक नै थिएँ, तर अलिकति सम्झिने भनेको बेलुका यो बुटहरू गटटटटटट टोलबाट कुद्ने, दिउँसै कहिलेकाहीँ बुटहरू बजारिएको सुनिने, त्यो सुनेपछि हामीलाई डरको आवाज सुने, हामीभित्र एकदम डराएर बस्ने अवस्थाहरू चाहिँ थियो है। सरकारले नागरिकहरूलाई सेफ बनाउनको लागि, नागरिकहरूलाई तिमीहरू सेफ छौ भन्नको लागि अब यसै गरी पुलिसका गस्तीहरू पठाउनु पर्यो, गाउँ गाउँ कुना काप्चा पठाउनु पर्यो, आमा समूहहरूसँग सहकार्य गरेर आमा समूहहरूलाई पनि बलियो बनाएर आमा समूहहरूलाई पनि के चाहिँ चाहिन्छ, के स्रोत चाहिन्छ, त्यो स्रोत दिएर सेफ बनाउनु पर्यो नानी बाबुहरूलाई, हामीहरूलाई सबैजनालाई सुरक्षाको प्रत्याभूति गराइदिनु पर्यो सरकार। हामी त्यसकै निम्ति आज यहाँ आएका छौँ। धन्यवाद।
त्यसको निम्ति आएको धेरै भइसक्यो होइन, अहिलेसम्म पनि त्यस्तो कुनै न्याय छैन। सो के भन्न चाहनुहुन्छ, कति दिनसम्म यो लडाइँ लड्ने हामी?
यो लडाइँ कति दिन मात्र होइन, धेरै महिना पनि जान सक्छ। सरकारले केही नै गरेको छैन भन्न नमिल्ला। सरकारले कोसिस के गर्यो भने पोर्न साइट्स ब्यान गर्ने भनेर जुन अहिले खबर आइरहेको छ, सरकारको तर्फबाट त्यो कोसिस हो। तर मेरो क्वेसन सरकारलाई, पोर्न साइट्स ब्यान गर्ने भन्नुभयो, ल ठिक छ, तपाईँले तपाईँको लजिक दिनुहुन्छ, तर के जहाँ बलात्कारका घटनाहरू बढी घटिरहेका छन् त्यो ठाउँमा गएर स्टडी गरेको हो त? त्यहाँका मान्छेहरूले पोर्न साइट सर्च गरेका छन्, कति समय हेरिरहेका छन् भन्ने कुरा सर्च गरिसके पछाडि आएर ब्यान गरे हो कि होइन यो एउटा गरिदियो भने हुन्छ भने हो? किनभने 2010मा पनि पोर्न साइट्स ब्यान भएको छ। 2010देखि 16सम्म त कति बलात्कारका घटनाहरू घटे, के गर्यो त त्यसले? त्यो एन्सर आएको छैन। त्यो एउटा कुरा। अर्को चाहिँ हामीलाई रेल चाहिएको छ, हामीलाई पनि हाम्रो नेपालको झन्डा फरफरेर पानी जहाज कुदोस् भन्ने लागेको छ, सबैलाई लागेको छ। तर रेल र पानी जहाज भन्दा भन्दै त्यो आउँदै नआएको रेल र पानी जहाजको गुइँ आवाजमा धेरै चित्कारहरू दबिरहेका छन्। त्यो सरकारले हेर्नु जरुरी छ। म अघि मात्रै सम्माननीय प्रधानमन्त्रीको राष्ट्रसङ्घमा उहाँले दिनुभएको स्पिच हेरेर आइरहेको थिएँ। उहाँले निकै गर्वका साथ भन्नुभएको छ, हामीले कन्स्टिट्युसनलाई इम्प्लिमेन्ट गऱ्यौँ, हामीले सबै इलेक्सन्सहरू गऱ्यौँ र 41% वुमेनहरू चाहिँ हाम्रो यो लोकल लेभल्समा छन्, अब 9% मात्र बाँकी छन् भन्ने निकै गर्वका साथ गएर उहाँले भन्नुभयो। एकदम गर्वको कुरा पनि हो त्यो। तर त्यो भनिरहँदाखेरि बाँकी महिलाहरू मात्र होइन, बालबालिकाहरू कसरी चित्कारमा बसिरहेका छन्, कसरी बलात्कृत भइरहेका छन् भन्ने कुरा त हामीलाई थाहा छ नि, भित्रको कुरो। अब अर्को पालि राष्ट्रसङ्घमा गएर हामीले यति गर्वका साथ भन्न सकौँ, हामीले बलात्कार यो स्टेप्स लिएर न्यूनीकरण गर्न सक्यौँ, हाम्रो देशमा बलात्कार यति पर्सेन्टले कम भयो भनेर राष्ट्रसङ्घमा फेरि गर्वका साथ भन्न सकौँ। त्यो भन्नको लागि सरकारको इच्छा शक्ति चाहिन्छ। हामी फेरि यहाँ आउनु पर्ला, अर्को स्याटरडे नै आउनु पर्ला, अर्को स्याटरडे नै आउनु पर्ला, तर हामी नागरिकहरूको कर्तव्य के हो? आउन नछोड्नु, सरकारलाई झकझकाइरहन नछोड्नु।
धेरैजना के छ भन्दाखेरि पुरुषहरूले के भन्नुहुन्छ भन्दाखेरि ड्रेसअपको कारणले गर्दा पनि भन्ने कुराहरू आइरहेको छ। It's okay, हामीले मान्यौँ, जवान एजको केटीहरूले ल ड्रेसअपको कारणले पनि त्यो गर्छन् होला, ल मान्छौँ होइन, तर बुढा बुढी बच्चा बच्ची के त्यो पनि ड्रेसअपको लागि हो? सो प्लिज उहाँहरूलाई पनि यो जनचेतना जान जरुरी छ, प्लिज यसको बारेमा।
तपाईँहरू अलिक राम्रो बहाना खोज्नुहोस्। डाइपर लागेको बच्चा देखेर तपाईँहरू सिड्युस हुनुभयो भनेर नभन्नुहोस्।
डाइपर लगाएको बच्चाले अथवा त्यसै ब्लाउज र धोती लगाएको आमाले सिड्युस गर्नुभयो भनेर नभन्नुहोस्। That's completely illogical पनि, त्यो सुन्दाखेरि पनि हाँसो लाग्ने कुराहरू हो। र अहिले मुख्य काम यो मैले एकदमै मुटुमाथि ढुङ्गै राखेर भन्नुपर्छ, मुख्य काम सबैजना बुवा आमाले, मुख्यतः आमाहरूले आफ्नो नानीलाई एकदमै बचाएर राख्नु होला। जो पाए त्यसैको भरमा नछोडिदिनु होला। कहिले पनि छोड्नु हुँदैन थियो, अहिले झन् बलात्कारका घटना बढिरहेको बेला झन् छोड्न हुँदैन। मुख्यतः आमा समूहहरू, तपाईँहरू लाठी बोकेर बेलना चक्ला बोकेर आउनु होला, कुद्नु होला। र जो पुरुषले, जो तपाईँहरूको गाउँको केटोले कोही केटीहरूलाई जिस्काएको मात्र थाहा पाउनु भयो भनेदेखि कान समातेर उखेलिदिनु होला, ठेगान लगाइदिनु होला। आमा समूहहरूले त्यो गर्न जरुरी छ। त्यो नगरुन्जेलसम्म छोरोहरूले त यो गरिहाल्छ, छोरोको जातै यस्तो भनेर हुँदैन, छोरोको जातै यस्तो भनेर हेर्नुहोस् अहिले कति बलात्कारका घटना बढिरहेको छ। 10 वर्ष नानीको बलात्कार, 6 महिने नानीको बलात्कार, निर्मलाको बलात्कार। त्यही भएर आमा समूहहरू जाग्नु पर्यो। आमा समूहहरूलाई साथ दिनको लागि बुवाहरू जो जो आफू सफा मनको सफा हृदयको छु भन्ने लाग्छ उहाँहरू पनि आउनु पर्यो।
महिला बलात्कृत हुनुभएको छ होइन, तर यहाँ महिलाको सङ्ख्या अलिक कम भएको हो कि भन्ने भयो, पुरुषहरू हामी बढी देख्न पाउँछौँ यहाँनिर हेर्दाखेरि। सो प्लिज महिलाहरूलाई पनि यसरी चाहिँ आउनुपर्छ, जाग्नुपर्छ भन्नको लागि चाहिँ के हो?
फिमेल साथीहरूलाई फर्स्ट अफ अल अब डर बढ्न थालेको छ। तपाईँ याद गर्नुभयो भनेदेखि तपाईँले बेलुका जब बेलुका ढल्किँदै जान्छ सडकमा पुरुष बाहेक कोही पनि महिला हिँडिरहेको हुँदैन। त्यही पनि त्यो हिँड्ने बाटो भनेको यही राष्ट्रपति निवास, प्रधानमन्त्री निवास, दरबार मार्ग जहाँ बत्तीहरू छन् त्यहाँ मात्रै। मलाई त लाग्छ त्यो मात्रै काठमाडौँ, बाहिरको त काठमाडौँ नै होइन, तपाईँ हिँड्नै सक्नुहुन्न, डर मर्दो अवस्था छ। मोफसलका साथीहरूले भन्नुहुन्थ्यो काठमाडौँ मात्रै नेपाल हो भनेर नलाग्नुहोस् भनेर। ए बाबा, काठमाडौँभित्रको पनि काठमाडौँ भनेको त यो ठाउँहरू मात्र जहाँ भिआइपी मात्र बस्छन्। महिला साथीहरूलाई डरको आवाज भइरहेको होला, तर अहिले हामी धेरैजना जम्मा भइरहँदाखेरि चाहिँ हामी साथ छौँ, हाम्रो एकताको प्रतीक भनेर हामीले देखाउनै पर्छ। र महिलाहरू त्यति कमजोर छैनौँ, हामी 10 चोटि गिर्यौँ भने 11 चोटिमा उठ्छौँ। तपाईँहरू आउनुपर्छ।
प्रतिवेदन बुझाउन अलिकति लेट भएको हो कि भन्ने कुराहरू पनि आइरहेको,
मैले बुझिनँ, अझै क्लियरली भन्नुहोस् न।
छानबिन समितिको प्रतिवेदन बुझाउन पनि ढिला भएको।
त्यो चाहिँ इन्भेस्टिगेसन गर्ने कमिटीलाई नै हामीले सोध्नुपर्छ र इन्भेस्टिगेसनलाई टाइम लाग्छ, उहाँहरू अझै टाइम लगाउनुहुन्छ र असली बलात्कारी निकाल्नुहुन्छ भनेदेखि टाइम लगाउनुहोस्। तर त्यो इन्भेस्टिगेसन रिपोर्टमै फेकनेस झल्किन्छ भनेदेखि त्यो हामीलाई मान्य छैन। भन्नुहोस्, सिधै आएर भन्नुहोस् हामीलाई इन्भेस्टिगेसन गर्न टाइम लाग्छ, तर हामी असली बलात्कारी र असली हत्यारा पत्ता लगाएर देखाउँछौँ भनेदेखि हुन्छ, ओके। किनभने काठमाडौँका अरू धेरै घटनाहरू छन् जहाँ धेरै वर्ष पछाडि त्यो केस सल्टेको छ। यो एउटा रानीबारीको हत्याको घटना पनि धेरै वर्ष पछाडि सल्टेर बाहिर निस्केको हो। सो पुलिसले टाइम माग्छ भनेदेखि दिनु पर्यो, तर त्यसमा पोलिटिसाइज गर्न चाहिँ भएन।
अर्थात् यो अब न्याय नपाएसम्म यो लडाइँ लडिरहनुहुन्छ भन्ने छ।
न्याय नपाएसम्म त लडाइँ लडिरहनु पर्यो। हजुर, thank you so much.
Thank you sir. जुन निर्मला पन्तको बलात्कारपछि हत्या भयो नि, यस विषयमा के भन्न चाहनुहुन्छ?
अब निर्मलाको हत्या भयो, हत्या त्यो भइसक्यो होइन, तर त्यो भइसकेपछि उसले न्याय जुन पाइरहेको छैन नि, यो चाहिँ एकदम दुःख लाग्दो छ होइन। र यसमा चाहिँ अब जबसम्म उसले न्याय पाउँदैन तबसम्म हामी चाहिँ यहाँ सडकमा उत्रिनै पर्छ, उत्रिनुपर्छ भने उत्रिनुपर्छ, गृहमन्त्री जानुपर्छ भने त्यहाँ पनि जानुपर्छ होइन। उसलाई चाहिँ न्याय दिनैपर्छ जस्तो लाग्छ। अब त्यो घटनाको त
तर यो घटेको त धेरै भइसक्यो हजुर।
60 दिन भइसक्यो,
अनि जुन तपाईँहरूले माग गरिराख्नु भएको छ, हामी पनि माग गरिरहेका छौँ, त्यो पनि धेरै भइसक्यो, सुनवाई नगरे हो कि जस्तो पनि लाग्छ।
सुनवाई किन यता? अब यसमा चाहिँ घटनामा चाहिँ के छ भने जस्तै बलात्कारी पत्ता नलागेको त होइन नि। जस्तै तपाईँले पोखराको घटना हेर्नुहुन्छ, 24 घन्टामा पत्ता लाग्यो, किनभने उसलाई त राजनैतिक संरक्षण नै छैन नि त, ऊ 24 घन्टामा पत्ता लाग्यो। तर उसलाई चाहिँ राजनैतिक संरक्षण भएको कारणले गर्दा ऊ पत्ता लागिसक्यो, तर हामी उहाँलाई चाहिँ त्यही संरक्षण भएर सार्वजनिक मात्रै नगरेको हो होइन। त्यही सार्वजनिक गराउन चाहिँ हामी यहाँ अब आइरहेछौँ नि त।
तर बाहिरबाट के भन्ने कुरा आइरहेछ भनेपछि जुन नेपालमा नियम लागू छ, आइरहेको छ, त्यो नियम नै लागू भइरहेको छैन भने होइन, जुन नेपालमा नियम नै छैन त्यो कसरी लागू हुन्छ भन्ने कुराहरू पनि हामी सुनेका छौँ।
नियम त छ नि, नियम किन छैन? बलात्कारीलाई 5 वर्षको सजाय छ, फाँसी त छैन, फाँसी त नेपालमा हुनै सक्दैन होइन।
त्यो बाहेकका धेरै हाम्रो कानुनहरू छ, तर कानुनको सबैभन्दा पहिला चाहिँ कसले जिम्मेवारी कसको छ भने प्रहरीको छ क्या। प्रहरीले सबैभन्दा पहिला जिम्मेवारी लिन सक्नुपर्ने हो नि त। जस्तै रिपोर्ट गरिसकेपछि प्रहरीले नै यो केसमा त झन् प्रहरीले नै सबै नष्ट गरिदिइसक्यो सबुतहरू होइन। सबैभन्दा धेरै जिम्मेवारी प्रहरीकै हो र यसमा चाहिँ प्रहरीले नै सबुतहरू मेटाएको कारण पहिलो कारबाही चाहिँ प्रहरीलाई पनि हुनुपर्छ।
तपाईँ एउटा नारी भएको कारणले होइन, धेरैजना पुरुषहरू पनि हुनुहुन्छ जुन चाहिँ निर्मलाको न्यायको लागि लडिराख्नु भएको छ। अब सबै पुरुष त्यस्तै हुन्छ भन्ने पनि होइन, दुई चारजना त्यसमा निस्किन्छ नै। सो यस्ता पुरुषहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
यो बलात्कारी गर्ने महिला पुरुष, पुरुषलाई पनि बलात्कार भइ नै रहेको हुन्छ होइन। सो यो सपोर्ट गर्नेमा पनि महिला मात्रै हुनुपर्छ भन्ने छैन, पुरुष पनि छ। यो आजको इभेन्ट पनि पुरुषले नै लिड गरिरहनु भएको छ, उहाँले नै यो अर्गनाइज गरेर हामी यहाँ आएको हो, तपाईँ देख्न सक्नुहुन्छ होइन। सो यस्तो म सबै पुरुषहरूलाई नराम्रो भन्नै सक्दिनँ, भन्न पनि हुँदैन क्या, किनभने सबै पुरुष त एउटा हुँदै हुँदैन नि। जसरी आजको यो कार्यक्रम पुरुषले गरेको छ, त्यो बलात्कार गर्ने फेरि पुरुषै हो। अबको त्यही भएर अबको यस्ता कार्यक्रमहरू छ नि पुरुषले नै लिड गर्नुपर्छ जस्तो लाग्छ क्या, महिलाले होइन। किनभने महिला त आमा समूह उत्रिन्छ, महिला समूह सडकमा धेरै उत्रिसक्यो, धेरै गरिसक्यो, तर अब पुरुषहरू नै सडकमा यसरी उत्र्यो भने चाहिँ बलात्कारीलाई पनि झसङ्ग होस् न होइन। सो अबको कार्यक्रमहरू चाहिँ पुरुषले नै लिड गर्नुपर्छ, सडक तताउनु पनि पुरुष नै हुनुपर्छ जस्तो लाग्छ मलाई।
धेरै कामहरू पनि भइसकेको छ, अलिकति केही सुधार आयो कि या कस्तो छ?
कसरी सुधार आउँछ तपाईँ? अब यो निर्मलाको घटनापछि पनि कतिवटा घटना आइसक्यो, तपाईँ देख्नुहुन्छ नि। सुधार त केही पनि सुधार छैन, केही पनि सुधार नै छैन होइन। जबसम्म प्रहरी जिम्मेवार हुँदैन तबसम्म चाहिँ सुधार आउँछ जस्तो लाग्दैन मलाई।
बलात्कारी
लाई कारवाही गर भन्नुहोस्,
हामीले आइबाई कर,
हत्या हिंसा अन्त्य गर,
हत्या हिंसा हत्या गर,
हत्या हिंसा अन्त्य गर, बलात्कारीलाई कारवाही गर,
हत्या गर, बलात्कारलाई कारवाही गर।
एसपी विष्टलाई कारवाही गर, नालायक आइजिपी सर्वेन्द्र खनाल राजीनामा दे, नालायक आइजिपी सर्वेन्द्र खनाल राजीनामा दे, गैर जिम्मेवार गृहमन्त्री राजीनामा दे, निर्मलालाई न्याय दे, निर्मलालाई न्याय दे, महिलाहरूको सुरक्षाको ग्यारेन्टी गर, महिलाहरूको सुरक्षाको ग्यारेन्टी गर, द्वन्द्व हिंसाको अन्त्य गर, द्वन्द्व हिंसाको अन्त्य गर, महिला हिंसा अन्त्य गर, महिला हिंसा अन्त्य गर, एसपी विष्टलाई कारवाही गर, एसपी विष्टलाई कारवाही गर, छानबिन समितिको प्रतिवेदन सार्वजनिक गर, छानबिन समितिको प्रतिवेदन सार्वजनिक गर। हाम्रो बलात्कारीको दिमागमा, बलात्कारीको दिमागमा, हाम्रो देशको सिस्टममा, हाम्रो देशको सिस्टममा एसपी विष्टलाई कारवाही गर, एसपी विष्टलाई कारवाही गर, बलात्कारीलाई कारवाही गर, बलात्कारीलाई कारवाही गर, बलात्कारीलाई कारवाही गर, नालायक आइजिपी राजीनामा दे, नालायक आइजिपी राजीनामा दे। नेताबाट सिकेछ, नेताबाट सिकेछ, तैले न्याय कहाँ पाउलास्, तैले न्याय कहाँ पाउलास्, तैले न्याय कहाँ पाउलास्, बलात्कारीलाई कारवाही गर, हत्यारालाई कारवाही गर, गैर जिम्मेवार गृहमन्त्री राजीनामा दे, गैर जिम्मेवार गृहमन्त्री राजीनामा दे। उठ जनता अति भो, उठ जनता अति भो, तेरो न्याय कहाँ गयो? 2 महिना भयो। तेरो न्याय कहाँ गयो? सरकार कहाँ चुक्दैछ? सरकार कहाँ चुक्दैछ? सरकार कहाँ चुक्दैछ? We want justice. We want justice. We want justice. सरकार कहाँ चुक्दैछ? सरकार कहाँ चुक्दैछ? We want justice. We want justice. 2 महिना भयो। तेरो न्याय कहाँ गयो? 2 महिना भयो। तेरो न्याय कहाँ गयो? We want justice. We want justice. We want justice. 2 महिना भयो। तेरो न्याय कहाँ गयो? 2 महिना भयो। तेरो न्याय कहाँ गयो? We want justice. We want justice. निर्मलालाई न्याय दे। निर्मलालाई न्याय दे। छानबिन समितिको प्रतिवेदन सार्वजनिक गर। बलात्कारीलाई कारबाही गर। महिला हिंसा अन्त्य गर। महिला सुरक्षाको ग्यारेन्टी गर। सरकार कहाँ चुक्दैछ? We want justice. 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 निर्मलाहरूलाई न्याय दे। बलात्कारीलाई कारबाही गर। दोषीलाई कारबाही गर। हत्यारालाई कारबाही गर। 2 महिना भयो। 2 महिना भयो। महिला हिंसा अन्त्य गर। बलात्कारीलाई कारबाही गर।
चुपचाप बसिन्थ्यो तर यस्ता घटनाहरू सरकारहरूद्वारा झन् व्यवस्था हुँदै जान्छ र समाजमा धेरै
दिनदिनै बढिरहेको बलात्कारका न्यायका निम्ति र बलात्कारपछि भएका हत्याका न्यायका निम्ति हामी आएका छौँ। हो, निर्मलाको हत्या भयो, 60 दिन पुरा भइसकेको छ र सरकारले अहिलेसम्म हत्यारालाई समाउन सकेको छैन। र अस्ति भर्खरै भएको बलात्कारपछिको हत्या चाहिँ अब सरकारले अब छानबिन गरेर हत्यारालाई समाइसकेको छ। यसबाट प्रश्न हुन्छ कि सरकार पनि कल्चर निर्मला हत्याकाण्डमा मिलेको छ जस्तो चाहिँ मलाई लाग्छ। गृहमन्त्री के हेर्दै? गृहमन्त्री के हेर्दै? सरकार कहाँ चुक्दैछ? सरकार कहाँ चुक्दैछ? सरकार कहाँ चुक्दैछ? गृहमन्त्री के हेर्दै?
Thanks for watching. A like would be appreciated. And don't forget to subscribe.